नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ रातो समाचार। रातो समाचारमा हामीले विभिन्न विषय र प्रसङ्गका कुरा गर्छौँ। आज पनि एउटा विषयमा आएका छौँ। यहाँलाई स्वागत छ है।
हस्, धन्यवाद।
स्थानीय तहको निर्वाचन 2079मा पुनः निर्वाचित भइसक्नु भएको छ र जनताले पुनः तपाईँलाई नै वडा अध्यक्षको रूपमा हेटौँडा उपमहानगरको वडा नम्बर 19मा वडा अध्यक्ष बनाएर फेरि पनि पठाउनु भएको छ। अब तपाईँको कार्ययोजना के छ?
धन्यवाद। अब यो मलाई 79 वैशाख 30 गते जनताले बाँकी रहेका विकास निर्माणको कामहरू, पूर्वाधारको काम, बाँकी रहेका सामाजिक क्षेत्रको काम, बाँकी रहेका आर्थिक क्षेत्रका कामहरू सम्पन्न गर्नुहोस् भनेर मलाई मत दिनुभएको छ। मलाई मत दिनुको मुख्य कारण भनेको दुईटा कारण छ। एउटा कारण सबभन्दा पहुँच कम भएका समुदायहरूलाई पहिला सेवा दिने र अत्यन्त सुझबुझका साथ विकास निर्माणका कामहरू भेगीय हिसाबले कतै पनि नछुट्याइकन गर्ने भएको कारणले गर्दा मलाई यो दोस्रो कार्यकालको मत दिएका हुन् भन्ने मलाई लाग्छ।
पुनर्निर्वाचित भइसकेपछि तपाईँले यो वडा नम्बर 19मा चाहिँ अब के देख्नु भएको छ? योभन्दा अगाडि गरेका कामहरू के अपुग भयो जस्तो लाग्छ र अब के गर्नुहुन्छ?
मैले पूर्वाधारहरूको काममा ट्र्याक खोल्ने, दुर्गम क्षेत्रहरूमा ट्र्याक खोल्ने कामहरू सुरु गरेको छु। दुर्गम क्षेत्रमा ट्र्याकहरू खोल्ने कामहरू गरी लगभग लगभग 80% सम्पन्न गरेको छु। अब आर्थिक पाटोमा पशुपालनको कामहरू सुरुवात गराएको छु र सामाजिक क्षेत्रमा स्वास्थ्य चौकीहरू निर्माण गर्ने, विद्यालयका भवनहरूलाई निर्माण गर्ने, कम्पाउन्डहरूको सुरुवात गर्ने, आइसिटी सामग्रीहरूको व्यवस्थापन गर्ने कामहरू भएको छु। अब त्यसलाई प्रयोगमा लिएर आउनको लागि र त्यसलाई त्यो सँगसँगै सामाजिक क्षेत्रमा स्वास्थ्यलाई एउटा स्वास्थ्य चौकीलाई एउटा सुविधा सम्पन्न स्वास्थ्य केन्द्र निर्माण गर्ने, डाक्टर सहित के अरे स्टाफ नर्स सहितको सेवा दिने, अब बर्थिङ सेन्टर सहितको सेवा दिने कामहरू स्वास्थ्य क्षेत्रमा रहन्छ भने विद्यालयहरूमा अब जुन सामग्रीहरू उपलब्ध भएको छ, कम्प्युटर क्लासहरू सञ्चालन गर्ने, अब निजी क्षेत्रको विद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने, इङ्ग्लिस मिडियममा सञ्चालन गर्ने देखि हेटौँडा उपमहानगरपालिकाको 10वटा विद्यालयहरूलाई एकरूपताका साथ पठन पाठन सुरुवात गराउने र बेला बेलामा एउटा त्यसको कार्यविधि नै बनाएर कम्तीमा प्राथमिक तहसम्म एउटै लेभलको पढाइ होस्। हाम्रो 10वटा सामुदायिक विद्यालयहरू छ, एउटा निजी विद्यालय छ। अब त्यो 10वटा चाहिँ नि सामुदायिक विद्यालयहरूको निर्मलको पढाइ र त्यो माथिको शेरशेरको भैरव देवीको पढाइ एकरूपता ल्याउने गरी एउटा कार्ययोजना बनाएर कार्यविधि बनाएरै त्यसलाई बजेटकै व्यवस्थापन गरेर त्यो 10वटा विद्यालयमा रेखदेख गरेर तिनीहरूका पठन पाठनहरूको बारेमा वार्षिक के अरे चाहिँ त्रैमासिक मूल्याङ्कन गर्ने र विद्यालय हाजिर शिक्षकहरूको कन्टिन्यू हाजिर भएको नभएको, पठन पाठन राम्रो भएको नभएको मासिक अनुगमन गर्ने गरी त्यसको कर्मचारीको सहित व्यवस्थापन गरेर यो शिक्षाको क्षेत्रमा केही अलिकति अगाडि लैजानुपर्छ भन्ने छ भने पूर्वाधारको क्षेत्रमा अब हामीले ट्र्याक खोल्ने कामहरू भएका छौँ, गरेका छौँ र अब अस्थायी नालीहरू बनाउने कामहरू भएको छ। अब त्यसलाई पक्का सडकहरू बनाउने, साह्रै उकालोमा पक्का सडक बनाउने, अब ग्रेभल गर्नसम्म मिल्ने ठाउँमा ग्रेभल गर्ने र नाली नभएको ठाउँलाई पक्का नाली बनाउने, अब पुल पुलेसाहरू नभएको ठाउँहरूलाई पुल पुलेसा हुने बनाउने र अब हेटौँडा उपमहानगरपालिकाको सबै क्षेत्रमा 9 महिना गाडी चल्ने, 3 महिना गाडी नचल्ने अवस्थालाई अब यो कार्यकालबाट 12 महिना गाडी चल्ने बाटो बनाउने पनि मेरो लक्ष्य छ भने अब मूलत यिनै लक्ष्यहरू हुन्। मैले तिनटै विषयमा थोरै थोरै कुराहरू राखेँ।
शिक्षाको क्षेत्रमा हेटौँडा उपमहानगरको वडा नम्बर 19 अवस्था कस्तो छ? यो वडाको भाइ बहिनीहरू बालबालिकाहरूको अवस्था के छ र बालिकाको हकमा के छ र कसरी सहज हुने व्यवस्था गर्नु छ?
अब हामी कहाँ हरेक टोलमा यसमा मैले अघि नै पनि भने 10वटा विद्यालयहरू प्रावि प्राथमिक लेभलको 8वटा र मावि लेभलको 2टा गरेर 10वटा विद्यालयहरू छ। एउटा क्याम्पस छ, एउटा निजी क्षेत्रको छ, गर्दा जम्मा यहाँ 12वटा शैक्षिक संस्थाहरू यहाँ कार्यरत छन्। अब टोल टोलमा विद्यालय हुने भएको कारणले गर्दा विद्यार्थीहरू विद्यालय नै नआएर घर विद्यालय नआउने नै समस्या चाहिँ कम छ। तर यहाँ के समस्या छ भने बिच बिचमा पढाइ छोड्ने समस्याहरू छ, त्यसलाई पनि जनचेतना जगाउने, अब हामी आफूले पनि अभिभावकहरूलाई अलिकति सम्झाउने र शिक्षक साथीहरूलाई पनि घर दैलो अभियान सुरु गर्ने गरेर त्यो बिचमा पढाइ नछोड्ने खालको वातावरण सिर्जना गरिरहेका छौँ। र हरेक विद्यालयहरूमा केटाको सङ्ख्याभन्दा केटीको सङ्ख्या बढी भएको कारणले गर्दा अहिले छोरीहरूको पनि पढ्ने बढेको छ। र अब हामीले टोल टोलमा प्राथमिक शिक्षा लिनुहुन्छ, 5 क्लाससम्म त्यहाँ उहाँ पढ्नुहुन्छ, अनि त्यहाँबाट जुन मावि पढ्नलाई बस्तीपुर आउनुहुन्छ। बस्तीपुर नेवारपानी आउनेहरूलाई हामीले बस्तीपुरमा आउनको लागि माथिको भेगको भाइ बहिनीहरूलाई त्यहाँ छात्रावासको व्यवस्थापन गरेका छौँ र त्यो छात्रावास होइन छात्रावास भनेर हामीले राखेका छौँ। त्यहाँ सबै छोरीहरू त्यहाँ हामीले 100 जना विद्यार्थीहरूलाई बस्न मिल्ने खालको छात्रावास निर्माण गरेका छौँ। अब सबै छोरीहरू हाम्रो माथिल्लो भेगको आर्थिक विपन्न भएका सबै छोरीहरूले त्यहाँ बस्ने व्यवस्थापन हामी मिलाउँदैछौँ। त्यसको भान्साको कामहरू अहिले भान्सा निर्माणको कामहरू भवन निर्माण भइसकेको छ र भान्सा निर्माणको काम बाँकी भएको कारणले गर्दा अहिले भान्सा निर्माणको कामहरू भइरहेको छ। मैले 20 लाख रुपियाँ पुरस्कारको पैसाबाट पनि मैले त्यहाँ 5 लाख रुपियाँ विनियोजित गरेको छु। त्यसबाट भान्सा निर्माण हुन्छ र त्यो भएपछि हामीले साउन पछाडिदेखि हामी विद्यार्थीहरूलाई छात्रावासमै राखेर पढाउने हाम्रो सोच छ।
कामको आधारमा पुरस्कृत हुनुभयो। र फेरि अर्को कुरा, फेरि 74 पछि फेरि पुनर्निर्वाचित भएर तपाईँलाई नै जनप्रतिनिधिको रूपमा जनताले स्वीकार गरेका छन् र जनप्रतिनिधिमा पठाएका छन्। तपाईँले पुरस्कार भइसकेपछि अबको यो 5 वर्षमा फेरि कसरी लैजानुहुन्छ? एकचोटि पुरस्कार भइसक्नु भएको छ, फेरि पुरस्कृत हुने गरी कसरी अवधारणाहरू अप्नाउनु भएको छ? अब
पुरस्कारको कुरा उठाइहाल्नुभयो। पुरस्कार हामीलाई छिटो आर्थिक के भन्छ वित्तीय प्रगतिको आधारमा हामीलाई पुरस्कार दिएको हो र सबैभन्दा राम्रो र धेरै काम गरेकोमा पनि यसमा परेको हो। त्यो कारणले गर्दा आउँदा दिनहरूमा पनि यो योजनाहरू छिटो सम्पन्न गर्न र गुणस्तर निर्माण गर्नको लागि मेरो कडाई अनुगमन हुनेछ र आउँदा दिनहरूमा यो अब आउने दिनमा पुरस्कारको सन्दर्भमा अब हामी जनप्रतिनिधिहरू त लाग्छौँ नै, यसमा कर्मचारीहरूको पनि आफ्नै किसिमको अहम जिम्मेवारी हुने भएको कारणले सकेसम्म कर्मचारीलाई पनि हामी फर्स्ट भएको वडा हो, यसलाई अझ निरन्तरता दिनुपर्छ भनेर मैले अहिले सचिवज्यूलाई पनि भनिराखेको छु र उहाँहरूको पनि लगनशीलता यहाँ जोडिने भएको कारणले गर्दा उहाँहरूबाट पनि अब फेरिका दिनहरूमा पनि आउने पुरस्कार लिने चाहिँ अपेक्षा गरेको छु। अब हेरौँ समयले के गर्छ।
जस्तो तपाईँको वडा सुरक्षाको अवस्थामा यो विभिन्न घटनाको सुरक्षा व्यवस्था एकदमै नाजुक थियो विगतमा, अहिले केही सहज भएको पनि छ र सुरक्षा व्यवस्था अझ राम्रो बनाउनलाई तपाईँको कस्तो पहल भएको छ? र अर्को कुरा, हाइवे नजिकै छ तपाईँको वडामा र दुर्घटनाको पनि एकदमै चाप बढ्ने अवस्था छ। यो दुई पक्षलाई चाहिँ दुर्घटना न्यूनीकरण गरेर सुरक्षा गर्न र यहाँको जनतालाई चाहिँ सुरक्षाको महसुस गराउनलाई अब फेरि तपाईँ कस्तो भूमिका रहन्छ?
अब यसलाई कारवाही भन्दा पनि सबभन्दा पहिलो त दुर्घटना दुई तिन किसिमले हुन्छ। एउटा लागु औषध सेवन गरेर घराइसी अथवा टोल वाइज हिसाब टोलीय अवस्थाले दुर्घटना हुने गर्छ भने अर्को हाइवेमा भएको कारणले गर्दा हाइवेको कारणले दुर्घटना हुने गर्छ। यसमा कतै न कतै केही पाटो लागु औषध नै जोडिने हुन्छ, मादक पदार्थ सेवन गरेर नै हुने गाउँको दुर्घटना या रोडको दुर्घटना यो दुइटै हुन्छ। अब यसको लागि हामीले जनचेतना जगाउने, टोल टोलमा लागु औषध सम्बन्धी कार्यक्रम गर्ने पनि हाम्रो कार्यक्रम छ। र अब रह्यो कुरो हाइवेको सन्दर्भमा अब हिजोभन्दा यो क्षेत्र दुर्घटना न्यूनीकरण गर्दै लैजाने भनेर हामीले विभिन्न कार्यक्रमहरू गर्नको लागि प्रहरीसँग पनि गरिरहेका छौँ, छलफल गरिरहेका छौँ भने अर्कोतिर दुर्घटनाको लागि अब जुन ठाउँमा हामीले अहिले सिसी क्यामेराहरू फिट गरेका छौँ त्यहाँ पनि यसले पनि हाइवेमा हुने दुर्घटनालाई केही न केही न्यूनीकरण हुँदो रहेछ। तीव्र गति भएको हो कि के भएको हो भनेर त्यहाँ त क्यामेराले कैद गर्दो रहेछ भनेर पनि यसले अलिकति सहज हुँदो रहेछ। त्यसै कारणले गर्दा अब यसलाई जनचेतना जगाउने, अब मादक पदार्थ सेवन गर्नेबाट न्यूनीकरण गर्ने र अब सिसी क्यामेराहरूको क्यामेराको पहुँच नपुगेको ठाउँमा पुर्याउने कारणले गर्दाखेरि पनि अब यस्ता दुर्घटना लगायतका आपराधिक घटनाहरू न्यूनीकरण हुने रहेछ। म यसलाई अझ बढावा दिएर यसलाई अझ न्यूनीकरण गर्नेतिर लाग्छु।
र अब यो वडामा चाहिँ आपराधिक घटना मुक्त र सुरक्षा व्यवस्थापनको लागि तपाईँले कसरी अगाडि बढ्नुहुन्छ?
म यसमा केही समस्या हुन लाग्यो भने प्रहरीहरूसँग पनि हामी जनचेतना जगाउँछौँ। अब सामाजिक क्षेत्रको गर्नको लागि हामीले बजेट विनियोजन गरेका हुन्छौँ जनचेतनामूलक कार्यक्रम गर्नको लागि र त्यसले जनचेतना जगाउँछौँ। अर्कोतिर गएर हामी प्रहरीसँग नजिक सम्पर्कमा रहन्छौँ। कतिपय हामी आफूले बुझाउनु पर्ने बुझाउँछौँ, यदि सकिएन भने प्रहरीलाई खबर गरेर प्रहरी मार्फत पनि गरिन्छ। र अझ त्योभन्दा पनि धेरै भनेको हामीले जनचेतना जगाउने हो, टोल टोलमा यो यो घटना कानुनको बारेमा बुझाउने हो। त्यो कुरोमा हामीले प्रत्येक वर्ष कार्यक्रम गर्छौँ। अब अहिले पनि टोल विकास संस्थामा सरसफाइ सम्बन्धी, लेखा सम्बन्धी र कानुन सम्बन्धी कार्यक्रमहरू भइरहेको छ। विद्यालयमा पनि यो प्लान र हाम्रो साझेदारीमा हिंसा, सबै खालको हिंसाको बारेमा त्यहाँ चाहिँ नि क्लासहरू सञ्चालन भइरहेको छ। अब हामीले यसलाई धेरै चाहिँ बुझाएरै न्यूनीकरण गर्ने, अब त्यति भएन भने तात्कालीन अवस्थामा चाहिँ प्रशासन लगाएर पनि न्यूनीकरण गर्नुपर्ने हुँदो रहेछ। अब हामी यसै गरी यसलाई बुझाएरै जनचेतना जगाएर नै न्यूनीकरण गर्छौँ।
निकै जटिल अवस्था थियो, साँझ परेपछि हिँडडुल गर्न नसक्ने अवस्था अहिले कस्तो भएको छ?
अहिले हामीले बस्तीपुरको बजारलाई अलिकति चाहिँ यो जोखिमै थियो। यो तिनवटा पहिलाको पूर्व तिनवटा गाविसको सङ्गम स्थल भएको कारणले गर्दा र यो तराईदेखि पहाडसम्म छोटो दूरीको बाटो पनि नाका यही पर्ने भएको कारणले निकै आपराधिक घटनाहरू यहाँ घट्थ्यो र यहाँ लुटिने कुटिने सारा कामहरू हुन्थ्यो भने अहिले हामीले त्यसलाई सिसी क्यामेरा जडान गरेर प्रहरीलाई त्यो सुम्पेर अब लौरो बोकेर प्रहरीले गल्ली गल्लीमा जाने होइन, क्यामेरामा कैद गरेर त्यसको चाहिँ रिपोर्ट लिएर चाहिँ नि तिमीले हिजो यो काम गरे होइन भनेर फुटेज देखाउने अवस्था सिर्जना भएको छ। त्यसै कारणले गर्दा यो 100 जना प्रहरी परिचालन गर्नुभन्दा एउटा प्रविधि परिचालन गयो भने गरेर 2 जना प्रहरी भए यो शान्ति सुरक्षा दिन सकिँदो रहेछ। यसले अहिले बस्तीपुरको सुरक्षा अत्यन्त राम्रा भएका छन्। हिजो यताउता अलिकति हल्ला खल्ला गरेर हिँड्ने भाइहरू पनि आज व्यवसाय भएका छन् र उहाँहरू रोजगारीतिर लाग्नु भएको छ। त्यसै कारणले गर्दा यो हामीले यसलाई कार्यक्रम लिएर आएर गर्न सक्ने हो भने परिवर्तन गर्नलाई धेरै धेरै ठुलो पैसा पनि नचाहिँदो रहेछ, धेरै समय पनि नलाग्दो रहेछ भन्ने मैले सिकेको छु। यसलाई अझ बढावा दिएर लैजान्छु।
तपाईँको वडामा निकै फैलर छ, कतिपय सेवाग्राहीले चाहिँ अब सेवा लिन आउँदाखेरि वडामा आइपुग्नुपर्छ भन्ने जानकारी पनि छैन। उहाँहरूसँग चाहिँ कतिपय सेवाहरू लिन चाहिँ वडासम्म आइपुग्नुपर्छ भन्ने एउटा वातावरण बनाउन र सहज र छिटो छरितो सेवा प्रवाह गरेर काम गर्नको लागि अब तपाईँले कसरी अगाडि बढ्नुहुन्छ?
अब यसलाई अब अहिले लगभग सब धेरै जस्तोले जानिसक्नुभयो। अब हामीले सबै खालको 45-46 वटा सिफारिस चाहिँ वडै कार्यालयबाट हुन्छ भन्ने के हदसम्म जानकारी पनि हामीले गराएका छौँ र हाम्रो भेगीय हिसाबले सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि वडाले दिने सेवा सुविधाको बारेमा उहाँहरूले पनि जानकारी गराउनु हुनेछ। र सँगै हामीले घटना दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाइँ सराई, बिहा दर्ता लगायतका चाहिँ नि यो घटना दर्ताको विषयमा हामी एक एक वर्षमा एक एक वर्षमा टोल टोलमा गएर हामीले त्यसलाई गर्ने गरेका छौँ। तल्लो भेगको हकमा वडामै गर्छौँ भने माथिल्लो भेगको हकमा हामीले 2-3 ठाउँमा त्यो शिविरै सञ्चालन गर्छौँ। यसपालि पनि स्थानीय चुनावभन्दा लगत्तै अगाडि त्यो शिविर सञ्चालन भएको छ। त्यसै कारणले गर्दा सेवाको लागि अन्यथा छैन। र अब मेरो टाढा टाढाबाट आउनुपर्ने समुदाय पनि भएको कारणले गर्दा मैले सकेसम्म वडैमा बसेर सेवा दिने, म बाहिर निस्किनु पर्यो भने यहाँ मैले कर्मचारीलाई भनेर राखेको हुन्छु, टाढा टाढाबाट आउने समुदायहरूलाई यहाँ आएर तपाईँहरूले अफिसियली गर्ने काम गरेर पठाइदिनुहोस्। म जहाँ भेट्यो त्यहीँ बसेर सही गरिदिन्छु। म कुर्सीमा बसेर सही गर्ने होइन, हामी जनप्रतिनिधि जहाँ भेट्यो त्यहीँ सही गर्ने काम हो भनेर मैले बाटैमा सेवा दिएको छु।
5 वर्षीय कार्यकाल निर्वाह गरिसकेर पुनर्निर्वाचित हुनुभएको छ। काम गरेकै आधारमा पुरस्कृत हुनु पनि गौरवको कुरा हो। त्यो माथि फेरि जनताले चुनेर तपाईँलाई प्रतिनिधि बनाउनु पनि गौरवको कुरा हो। र यो 5 वर्षीय कार्यकाल सकेर चाहिँ तपाईँले पूर्वाधारका निर्माणका कुराहरू अथवा केही कामहरू के गर्न सकिनँ जस्तो लागेको छ र अबको 5 वर्षीय कार्यकालमा के गर्नुहुन्छ नसकेका कुराहरू?
अब मैले अघि पनि भने अधुरा योजनाहरूलाई सम्पन्न गर्छु। जुन ट्र्याक खोलेका बाटाहरूलाई पक्की बनाउँछु। जुन क्षेत्रमा शिक्षाको क्षेत्रमा समिति मात्रै बनाएर अब शिक्षाको सामग्रीहरू ल्याउने काम भएको थियो त्यसलाई कडाइका साथ पालना गर्न र त्यसलाई प्रयोग गर्न लगाउँछु। र आर्थिक को क्षेत्रमा सुरुवात गरेका पशुपालनको कार्यक्रमहरूलाई बढावा दिने र टनेल खेतीहरूको सुरुवात भएको थियो त्यसलाई अझ बढावा दिएर अब कम्तीमा पनि गाउँमै रोजगारी सिर्जना गर्नुपर्छ भनेर भन्ने विषयमा म लाग्नेछु। अब मूलत यिनैहरू नै हुन्।
जस्तो अब तपाईँले 5 वर्ष कार्यकाल निर्वाह गरिसक्दाखेरि हेटौँडा उपमहानगर वडा नम्बर 19 ले कस्तो अवस्था पाउँछ?
अब कम्तीमा पनि अब हामी सबल योभन्दा हामी 74मा निर्वाचित भएर आउनुभन्दा अगाडि व्यवसायिक खेती भने के हो यो बसामाडीमै थिएन भने अहिले टनेल खेती गर्ने अनि त्यहाँबाट एउटा गाई पाल्नेले अहिले 10वटा 15वटा गाई पालेर व्यावसायिक हुने, अब विभिन्न जातका घाँसहरू लगाउने कामहरू भइरहेको छ भने अब अर्कोतिर गएर अब टनेल खेती गर्ने हरूको पनि राम्रै भएको छ। व्यवसायी बाख्रा पालनहरूको पनि राम्रै प्रमोट भइरहेको छ। अब आउने दिनहरूमा उहाँहरूलाई अझ आत्मनिर्भर बनाउने पनि मेरो सोच छ। र आउँदा दिनहरूमा अब हामीले यो मात्रै नभइकन बाहिरी पर्यटकहरूलाई पनि भित्र्याउने निकै राम्रा राम्रा पार्कहरू बनाउनुपर्छ। सके हाम्रा खाली जग्गाहरूमा सम्भव भएसम्म ताल तलैयाहरू बनाउनुपर्छ र ठाउँ ठाउँमा यो राजमार्गमा शौचालय सहितको विश्राम स्थल निर्माण गर्नुपर्छ। सक्यो भने हाम्रो चाहिँ नि यो 2 नम्बर प्रदेशको तराई एरियातिर जस्तो यात्रुहरू आउँदा भ्रमणमा आउँदाखेरि कतै बस्ने धर्मशालाहरू त्यो सशुल्क धर्मशाला निर्माण गर्नुपर्छ भनेर पनि हामीले त्यो योजना बनाएका छौँ। अब सम्भवतः हामी यो 5 वर्षमा त्यो सम्पन्न गर्छौँ। सकेनौँ भने सुरुवात यो पुराना कामको सम्पन्न र नयाँ कामको सुरुवात गरेर हामी छाड्छौँ।
जनताले चुनिसक्नु भएको छ र विश्वास गरेरै पुनः चुन्नु भएको र अब पनि वडा अध्यक्षको हैसियतले चाहिँ नरनाथ सुवेदीले चाहिँ अब विश्वासका साथ विश्वासलाई चाहिँ खेर जान दिँदैन, विश्वासका साथ काम गर्छ भनेर एउटा प्रतिबद्धता जनाउनु पर्दा र आम मतदाताहरूलाई भन्नुपर्दा के भन्नुहुन्छ?
होइन, अब मैले तपाईँहरूले पहिलो कार्यकालमा भन्दा अहिले भारी मत दिएर चुनौती हिजो भन्दा आज धेरै चुनौती हुँदाखेरि पनि भारी मत दिएर तपाईँहरूले मलाई चुनाव जिताउनु भएको छ। अब बाहिरी गठबन्धन भित्री गठबन्धन दुवैतिरको गठबन्धन हुँदा पनि तपाईँहरूकोले मत दिएर मलाई जुन विश्वास गरेर मत दिनुभएको छ र तपाईँहरूको हिजो 74 र यो 79 वैशाख 30 गतेभन्दा अगाडि तपाईँहरू जति सेवा सुविधा लिएर पाउनुभयो, मबाट जुन आशा गर्नुभएको थियो त्यो पाउनुभयो, त्यसको आधारमा मत दिनुभयो। अझ त्योभन्दा पनि सरल र भरपर्दो हिसाबले म तपाईँको दैनिक सेवा दिनेछु र पूर्वाधारको सन्दर्भमा अझ त्योभन्दा छिटो, छरितो र भरपर्दो गर्नेछु। र मेरो यो लगभग लगभग वडा अध्यक्षको चाहिँ लगभग लास्ट कार्यकाल पनि भएको कारणले गर्दा विधि विधान त हाम्रो दलगत विधानअनुसार दुईपल्ट मात्रै वडा अध्यक्षको टिकट दिने भएको कारणले भोलि म नरहँदा पनि सामाजिक सम्पत्ति जोड्ने समय हो। त्यसै कारणले गर्दा यो नवराज सुवेदीले दिएको सेवा चाहिँ अस्मरणीय छ भन्ने गरी तपाईहरुलाई सेवा दिने वचनबद्धताका साथ तपाईहरुले मलाई दोस्रो कार्यकालको लागि पनि वडा अध्यक्षमा मत दिएर जुन विश्वासले मत दिनुभयो त्यसको लागि तपाईहरुप्रति आभार प्रकट गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र छिटो छरितो सेवा दिनको लागि पनि म तत्पर छु। र तपाईहरुलाई लागेका कुराहरू, यो त वडा अध्यक्ष हो, यो हामीभन्दा धेरै ठुलो मान्छे, मैले भन्ने मिल्ने कि नमिल्ने भनेर नहिचकिचाइकन सरल तरिकाले नजिकै आएर त यो काम गरिदिनु पर्यो अध्यक्षज्यू भनेर तपाईँले भन्न सक्नुहुनेछ। मैले वडा अध्यक्ष भनेर सोचेको छैन, म तपाईँहरूको सेवा गर्ने सेवक हो भनेर सोचेको छु। निर्धक्कसँग भन्नुहोला, म कानुनले मिलेसम्म तपाईँहरूको काम छिटोभन्दा छिटो गर्ने वचनबद्धताका साथ तपाईँहरूलाई ढुक्क हुनको लागि अनुरोध पनि गर्न चाहन्छु।
आफ्नो व्यस्त समय छ, तर पनि हामीलाई समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद र कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ हाम्रो टिमबाट।
धन्यवाद। तपाईँले पनि यो कार्यकालमा मलाई जनताको बिचमा लैजानको लागि हाम्रो वडा अध्यक्षले के गर्छ होला, हाम्रो वडा अध्यक्षले के भन्छ होला, हाम्रो वडा अध्यक्षले कस्तो काम गर्छ होला भन्ने कौतूहलता भइरहेको बेलामा मिडियामा लगेर मेरो आफ्नो धारणा राख्नको लागि तपाईँहरूले जुन यो संयोग जुराउनु भयो र यो मेरै कार्यकक्षमा आएर जुन गर्नुभयो, त्यो कारणले गर्दा तपाईँहरूप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आउँदा दिनहरूमा हामीले गरेका कामहरूलाई राम्रोसँग मूल्याङ्कन गरेर नराम्रो काम गरेको भए टिका टिप्पणी गर्ने र राम्रो काम गरेको छ भने हामीले गरेको कामहरूलाई जनताको बिचमा जस्ताको तस्तै लगिदिनु हुने आशाका साथ तपाईँहरूको यो टिमलाई धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्छु। धन्यवाद।